नमस्कार सबैजनालाई। आज फेरि हजुरहरू समक्ष प्रोटिन, आइरन, क्याल्सियम र फाइबरले भरपूर कोदोको स्वादिलो रोटीको रेसिपी लिएर उपस्थित भइसकेकी छु। हजुरहरू पनि यसै गरी कोदोको रोटी खाने गर्नुहोला। कोदोको रोटी खानाले हाम्रो शरीरमा धेरै नै फाइदा पुग्ने हुनाले समय समयमा यसरी कोदोको रोटी बनाएर खान सकिन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब हामीले यसरी बनाएको यो रोटी चाहिँ अचार अथवा हामीलाई मनपर्ने तरकारीसँग खान सकिन्छ। अब यो स्वादिलो रोटी बनाउनको लागि मैले अलिकति अदुवा र लसुनलाई लिएँ र यसलाई खलमा कुटेर मसिनो बनाएँ। यतिको मसिनो बनाइसके पछाडि यो अदुवा र लसुनलाई एकछिन हामी साइडमा राख्छौँ र त्यसपछि मैले एउटा भाँडो लिएर यो भाँडोमा मैले पिठो राखेँ। पिठो चाहिँ मैले 1 कप र आधा लिएकी छु। अब पिठो लिइसके पछाडि मैले यसमा अघि कुटेर राखेको अदुवा र लसुनको पेस्टलाई राखेँ। त्यसपछि मैले स्वादअनुसार नुन राखेँ। हजुरहरू यदि नुन नराखिकन चिनी राखेर बनाउनुहुन्छ भने अदुवा र लसुन राखिरहनु पर्दैन र मरिचको धुलो पनि राख्नु पर्दैन। तर मैले चाहिँ थोरै अदुवा र लसुन, थोरै नुन र थोरै मरिचको धुलो समेत राखेर यसलाई एकछिन मिक्स गरेँ। अब यतिको मिक्स गरिसके पछाडि अब चाहिँ हामी पानी राख्दै यसलाई राम्रो स्मुथ ब्याटर बनाउँछौँ। अब अलिअलि गर्दै यसलाई ब्याटर बनाउनु पर्छ। हामीले एकैचोटि धेरै पानी राख्नु हुँदैन। यसलाई चलाउँदै चलाउँदै स्मुथ ब्याटर बनाउनु पर्छ। डल्लाहरू बस्न चाहिँ दिन हुँदैन। अब यतिको बनाइसके पछाडि हामी यो पिठोलाई एकछिन रेस्ट गर्नको लागि लगभग 10-15 मिनटको लागि छोपेर छोडिदिन्छौँ। हजुरहरूसँग धेरै टाइम छैन भने यसरी छोपेर छोडिरहनु पर्दैन। टाइम छ भने छोपेर छोडिदिनाले चाहिँ यो पिठो अझ नरम र मिठो बन्छ। 10-15 मिनट छोपेर हेर्दाखेरि यो पिठो अझ नरम भएको छ। अब यतिको पिठो भइसके पछाडि मैले एउटा तावा बसालेँ र तावामा थोरै तेल पनि राखेँ। तेल राम्रोसँग तातिसके पछाडि अब अघि हामीले ठिक पारेको ब्याटरबाट 2 डाडु जति चाहिँ म यसमा पिठो राख्छु र यसलाई एउटा राम्रो गोलो रोटीको सेप दिन्छु। अब यसलाई धेरै बाक्लो र धेरै पातलो बनाउनु हुँदैन। हामीले ठिक्कको चाहिँ यसलाई हुने गरी यो पिठो राख्नुपर्छ। अब हामी यसलाई एक साइड राम्रोसँग छोपेर 2-3 मिनट पकाउँछौँ। 2-3 मिनट एक साइड राम्रोसँग पाकिसके पछाडि हामी यसलाई अर्को साइड पनि फर्काएर लगभग 2-3 मिनट नै सानो ग्यासमा यसलाई पकाउँछौँ। यो रोटी पकाउँदा हामीले धेरै ठुलो ग्यास बनाउनु हुँदैन, सानो ग्यासमा नै हामीले बिस्तारै पकाउनु पर्ने हुन्छ र दुवैतिर राम्रोसँग पाकिसकेपछि यो हाम्रो एकदमै स्वादिलो कोदोको रोटी बनेर तयार भएको छ। अब यसै गरी हामीसँग रहेको ब्याटरबाट यो अरू पनि कोदोको रोटीहरू तयार गर्न सक्छौँ। अब अघिकै प्रोसेसमा चाहिँ हामी दुवै साइड राम्रोसँग पाकिसके पछाडि यो हाम्रो एकदमै हेल्दी र टेस्टी कोदोको रोटी बनेर तयार हुन्छ। हजुरहरू पनि यसै गरी घरमा कोदोको रोटी बनाएर खाने प्रयास गर्नुहोला। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने मलाई कमेन्ट पनि लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।